बहिनीको तनाव, उता उसको गाडीले ठक्कर दिएको तनाव। अब त्यसलाई विदेशमा हराउन तपाईँले कुनै कसरत गर्नु पर्दैन, त्यो केटो आफै पतन भएर जान्छ हजुर।
ए, तँ पो थिइस् योजनाकार? अब थाहा पाउँछस् तैँले।
हेलो साथीहरू, दर्शन नमस्ते। फेरि पनि म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु साथीहरू, नयाँ भागको। तर पनि साथीहरू, भुन्टीले अब भने आफूलाई दोष लाउने प्रमाणहरू फेला पारिसकेका छन् साथीहरू। अब भने सुकुमाया नआइकन भने भुन्टी आफै एक्लैले ठिक पार्ने भएका छन् साथीहरू। भिडियोलाई सुरु गर्नुभन्दा साथीहरू भिडियोलाई लाइक गर्न नबिर्सिनु होला है त। हेरौँ, सुरु गरौँ।
खुब आफूले सोचे जस्तो भयो भनेर मक्ख परेछस्। तैँले सोचे जस्तो होइन, मैले सोचे जस्तो चाहिँ ठ्याक्कै भयो। यत्तिका समयदेखि घरका मान्छेले मलाई क्यारले यस्तो व्यवहार गरिरह, नखा विष क्यार्न लगाइरह मलाई भनेर कति धेरै तनावमा टेन्सनमा थिएँ। तर यो सब गर्ने हाम्रो घर भान्ने, मलाई यस्ता अप्ठ्यारा पार्ने काम त तैँले पो गरेको रहेछस् होइन? यति ठुलो आरोप लगाएर ममाथि, तेरा कारणले गर्दा आइछ सब जाइल जेल षड्यन्त्र रच्ने त तँ पो आइछस् त। मलाई अलिकति लाज लाउन।
साथीहरू, भुन्टीले आखिरमा भने छिमेकी मोटे दाइलाई के गरे, सही गरे कि बेठी गरे त साथीहरू? म चाहिँ भन्छु एकदमै सही गरिसकेका छन् भने साथीहरू। यता भने मोटेलाई भने एकदमै अब भने 7.5 को दशले छोइसकेको छ। भुन्टीले भने लाटो रिस उठेर भने दुई चार झापड त लगाइसकेको छ, तर अब आफ्नो गल्ती स्वीकार्छन् कि स्वीकार्दैनन् त? ठ्याक्कै यतिखेर भने भूपेन्द्र लिएर गरेको भए चाहिँ एकदमै राम्रो हुने थियो साथीहरू। हेरौँ के भन्छन् मोटे छिमेकी दाइले।
न त तँ जस्तोलाई के का लाज लाउँछ? अब तैँले गरेको यो पापको सजा त म तँलाई जसरी पनि बिगारेको हुन्छु। पुलिस चौकी हिँडिहाल्छ।
के गरेकी तैँले, हँ? लाज लाग्दैन? अर्काको बुढोलाई असमाएर हिँड्छस्?
के का लाज हँ? के का लाज? तिम्रा बुढालाई मैले हाँसोमा दिएर घुमाउन लिएर जान लागेको तिम्रो लाज लाउनलाई? तिम्रा बुढाले मेरो घर बिगारेका छन्। लाज त तिम्रा बुढालाई लाउनु पर्ने हो खै, अर्का घर बिगार्नलाई तिम्रा बुढालाई अलिकति पनि लाज लागेन? तिमीलाई थाहा तेरा घर तिम्रा बुढाका कारणले गर्दा के के भइरहेछ? तिम्रा बुढाका कारणले गर्दा आज म घर सबैका नजरमा नराम्रो भयो। मेरा श्रीमानले मलाई हेला गर्नुभयो।
हुन त साथीहरू, यहाँ छिमेकी दाई मोटे दाईले गर्दाखेरि भुन्टी र भूपेन्द्रको जीवनमा भने धेरै नै असर पुगिसकेको छ साथीहरू। सबै प्रमाण जुटाएर भने भुन्टीलाई दोष दिएको थियो भने साथीहरू, आखिरमा भने सत्यको जित ढिलो छिटो तर एक दिन त अवश्य हुन्छ भने जस्तै साथीहरू, आखिरमा भने चोर पत्तो लाग्यो साथीहरू, दोष दिने मान्छे भेटाइसकेका छन्। र भने अब के हुन्छ त यहाँनिर? पक्कै पनि भुन्टीले त लाने भएका छन् चौकी, तर जान मान्छन् कि मान्दैनन्? मोटे दाईको श्रीमतीले लानु दिन्छ कि दिँदैनन् त? के लाग्छ तपाईँहरूलाई? हेरौँ साथीहरू एकैछिन।
नन्नले केही सहँदैन, देवरले केही सहँदैनन्। फेरि नन्नको बलात्कार भएको भनेर जताततै हल्ला फिराइदिएका छन्। अनि त्यो चाहिँ सबै मैले गरेकी भन्ने भयो। यो सबै त तिम्रा बुढाले गरेकै छन्। अहिले भर्खर तिम्रा बुढाले यहाँ फोनमा बोल्दै गरेको मैले सुनेको थियो। यिनीहरूको प्लान रहेछ यो। अब यस्ता पापीलाई तिमी एउटी छोरी मान्छे भएर आफै भन, छोडौँ कि क्यारो भन त, लु आफै भन त।
के भन्नु? केही पनि भन्दिनँ म। मेरो बुढोलाई यस्तो बलात्कार
हुन त साथीहरू पक्कै पनि भुन्टीले त जेल लाने नै कोसिस गरेका छन् भने, तर छिमेकी दाई मोटे दाईको श्रीमतीले भने पक्कै पनि लान देलान् जस्तो छैनन्। यतिखेरै भने साथीहरू भूपेन्द्रलाई पनि लिएर भने भुन्टीले यसरी गरेको भए एकदमै सही हुने थियो। तर के लाग्छ तपाईँहरूलाई साथीहरू, सुनौ एकैछिन।
पत्ता लगाएर बोल्ने गर्नु त तपाईँ।
चुप लाग्न, धेरै नाटक नगर, सबै कुरा मलाई थाहा छ। तेरी आमा अहिले बिमारी भएर हस्पिटलमा छ, तँलाई पैसाको आवश्यक छ, त्यही भएर बिचरोटा मेरो बुढाको हात समातियोस्। फेरि पनि मेरो बुढाको यसरी हात समाइस् भने तेरो आँखा साखा निकालेर जमल्टाको सत्यनाश गर्नु नपरोस् नि।
चुप लाग तिमी, मुख सम्हालेर बोल। पैसाको लागि कसैको बुढाको हात समाउने, कसैको घरबार बिगार्ने काम यो भुन्टीबाट कहिले नि हुन्न करे। पैसालाई जति दुःख कष्ट गर्नु परे नि गर्छु, तर अरूको घरबार बिगार्ने काम म कहिले नि गर्दिनँ। र तिमी जस्तै
साथीहरू वास्तवमा भन्नुपर्दा अब भने चाहिँ साथीहरू भुन्टीले पक्कै पनि न्याय पाउलान् भनेर हामीले सोच्न र बुझ्न सकिन्छ भने, तर पनि साथीहरू एकदमै ढिपी गरिरहेका छन्। मेरो श्रीमानले यस्तो गलत काम गर्दैनन् भनेर भन्दैछन् भने साथीहरू भुन्टीले रङ्गे हातै पक्रिसकेका छन्। तर पनि अब भने पक्कै पनि भुन्टीले अब भुन्टीलाई लागेको दोषबाट भुन्टी पक्कै पनि वञ्चित हुने नै हुन्छन्। तर के लाग्छ साथीहरू, यति सजिलै वञ्चित होलान् त? के कस्तो लाग्छ तपाईँहरूलाई? कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नबिर्सिनु होला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ है त।
श्रीमती चाहिँ भयो भनेदेखि यो संसारमा भएका धेरै जसो पुरुषहरू चाहिँ एक न एक दिन खत्तम भएर बिग्रेर पुलिस कस्टडीमै बस्न पर्ने हुन्छ होला। श्रीमती भइसकेपछि त आफ्ना श्रीमानले गरे गल्ती, आफ्ना श्रीमानका कमजोरी औँलाइदिने खालको हुनुपर्छ के रे? श्रीमानले गरे गल्ती यसरी ढाकछोप गर्दै गयो भनेदेखि एक दिन तिम्रा श्रीमान ठुलो सजायको भागीदार हुन्छन् र त्यो एक दिन चाहिँ आजै हो। तेरो बुढाले ठुलो गल्ती गरेको छ, मेरो घर बिहार्ने काम गरेको छ। पहिला पनि तेरो बुढाले मेरो देवर र मेरो श्रीमानको सम्बन्ध बिगार्नलाई धेरै चलखेल गरेको थियो। मेरो श्रीमान र मेरो देवर मिलेर प्रगति गरेको डाहा छ यसलाई। त्यही भएर
साथीहरू मोटे दाई छिमेकी मोटे दाई त एउटा गर्ने हात मात्रै हुन् साथीहरू, दाहिने हात मात्रै हुन्। मेन योजनाकार भने अर्कै छन्। यानि कि भूपेन्द्रको बिजनेसको साथी पहिला थिए भने अहिले दुश्मन थिए। डाइरेक्ट भूपेन्द्रलाई आक्रमण गर्न नसकेर बिजनेसमा डाउन पार्न नसकेर भने भुन्टी मार्फत भने यो सबै गर्न पुगेका हुन्छन्। तर पनि अब सबै कुरो भुन्टीले थाहा पाइसके भने अब भने यत्तिकैमा भने एक शिकार दुई निशाना भने जस्तै साथीहरू त्यस्तै नै छ। साथीहरू के भन्नुहुन्छ त साथीहरू? यति गर्नाले भनेपछि साथीहरू भूपेन्द्रलाई पनि एकदमै सहज हुने त भए नै, तर पनि हेर्दै जाउँ के हुन्छ एकैछिन।
मेरो श्रीमानका शत्रुसँग मिलेर यसले धेरै नै खेदो खनेको थियो। त्यो बेला मैले तँलाई यो चुप लाग्यो, अहिले फेरि यसले चाल चलो। अब यसलाई म यसै छोड्दै छोड्दिनँ, मुन्टिहाल त।
मेरो बुढो तँलाई लानै दिन्न, चुप लाएर जा आफ्नो बाटो।
चुप लाग् त, गल्ती गरेपछि नलगेर हुन्छ, खुर्का आइज त, खुर्का आइज। तेरो घर ए प्रभु,
ओ my God, यहाँ भनेको तानातान हुँदैछ साथीहरू। पक्कै पनि भुन्टीले प्रयास गरिरहेका छन् चौकी लाने, तर भने मोटे दाई यानि कि मोटे दाईको श्रीमतीले आफ्नो श्रीमानलाई बचाइराखेको हामीले देख्न र बुझ्न सकिन्छ। तर के हुन्छ त, तपाईँलाई के लाग्छ त? पक्कै पनि भुन्टीले पुर्याउँछन् त? के कस्तो लाग्छ साथीहरू?